साथीहरू, आजको भिडियो तपाईहरुको डिमान्ड माथि नै रहेको छ। मैले तपाईहरुलाई एउटा भिडियो बनाएर दिएको थियो जस एप्लिकेसनबाट तपाईहरुले आफ्नो कक्षा 10 को मोडल क्वेसनहरू हेर्न सकिन्थ्यो। जुन एप्लिकेसनबाट तपाईहरुले मोडल क्वेसन जसमा तपाईहरुले 10-10 वटा मोडल क्वेसनहरू राखिएको थियो र त्यो एप्लिकेसन तपाईहरुले हेरिसकेपछि तपाईहरुले फेरि कमेन्ट गर्नुभयो कि अब हामी त्यो सबैको कसरी एन्सर हेर्ने, साथै त्यसको सोलुसन कसरी हेर्ने, त्यो जति पनि मोडल क्वेसन रहेको छ साथै त्यसको सोलुसन कसरी हेर्ने र कहाँबाट एन्सरहरू हेर्न सक्छौँ, त्यो त मात्रै क्वेसन रहेको छ र एन्सर कसरी हेर्ने त्यो सबै मोडलको र कहाँबाट कस्तो प्रकारका एन्सरहरू रहन्छन् र त्यो जति पनि तपाईहरुलाई प्रब्लम थियो कि कहाँबाट यसको एन्सर खोज्ने, कसरी एन्सर खोज्ने, कहाँबाट यसको सोलुसनहरू ल्याउने मोडल क्वेसनको, तपाईहरुलाई अब कतै जानु पर्दैन साथीहरू। मैले एन्सर लिएर आइसकेको छु, तपाईहरुको माथि सोलुसन लिएर आइसकेको छु, त्यो सबै तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट र एउटा एप्लिकेसनबाट जुन साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा राखिएको छु। र यो एप्लिकेसन कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने त सबै कुरा तपाईहरुलाई म भिडियोको अन्तमा वा बिचमा भनिदिन्छु, कहीँ पनि स्किप नगर्नुहोला तपाईहरुको लागि, किनभने यो तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। तपाईहरुले पनि धेरै रिक्वेस्ट गरेर भन्नुभएको थियो कि हामीलाई कक्षा 10 को सोलुसन चाहियो मोडल क्वेसनको, त्यसैले साथीहरू यो एप्लिकेसन तपाईहरुको लागि रहेको छ। र कसरी यसबाट साथीहरू मोडल क्वेसनहरूको एन्सर हेर्न सक्छौँ, कसरी यसमा के के दिएको छ त्यो सबै कुरा तपाईहरुलाई म यो भिडियोमा भन्दैछु। यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। ल साथीहरू, टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ। साथीहरू यसरी हेर्न सक्नुहुन्छ तपाईहरुले, मैले आफ्नो मोबाइल स्क्रिनमा एउटा एप्लिकेसन राखेको छु जुन एप्लिकेसनको नाम रहेको छ सी मोडल सेट, जसमा तपाईहरुले साथीहरू मोडल क्वेसन पनि हेर्न सक्नुहुन्छ, साथै मोडल क्वेसनको एन्सर पनि हेर्न सक्नुहुन्छ। कस्तो प्रकारको एन्सर रहेको छ, कस्तो प्रकारका क्वेसनहरू सोधिने गर्छन्, कस्ता प्रकारका एन्सरहरू हामीहरूले कस्तो कुन कसरी कहाँबाट त्यो सबै प्रश्नहरूको तपाईहरुलाई एन्सर लिएर आइसकेको छु। साथीहरू टाइम वेस्ट नगरी हामी यो एप्लिकेसनलाई ओपन गर्दैछु। साथीहरू ओपन गर्न बित्तिकै तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुको माथि यस्तो इन्टरफेस खुल्नेछ जसमा तपाईहरुले हेर्न सक्नुहुन्छ math, science, English, Nepali, social, EPH, OPT math, computer, economics, account, जसमा साथीहरू तपाईहरुले 10वटै विषयको इकोनोमिक्स र एकाउन्टको पनि साथीहरू तपाईहरुले एन्सर र क्वेसन हेर्न सक्नुहुन्छ। साथै साथीहरू म तपाईहरुलाई यहाँ त साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ 10वटै विषय राखिएको छ र 10वटै विषयमा कसरी तपाईहरुले एन्सर पनि खोज्न सक्नुहुन्छ। जस्तै साथीहरू म तपाईहरुलाई यहाँ म्याथ्समा क्लिक गरेर हेराइदिन्छु। यसरी हेर्न सक्नुहुन्छ साथीहरू कि म्याथ्सको मोडल क्वेसन त आइसक्यो। यसरी हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ म्याथ्सको मोडल क्वेसन आइसक्यो र यसको यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मोडल क्वेसन नम्बर 1 र ग्रुप सी को यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ मोडल क्वेसन नम्बर 2। यसरी स्लाइड गर्न जाँदा बित्तिकै यहाँ साथीहरू तपाईहरुले मोडल क्वेसन नम्बर 3 अनि साथीहरू स्लाइड गर्न बित्तिकै तपाईहरुले यसलाई जुम पनि गर्न सक्नुहुन्छ साथीहरू, भन्नु पर्दैन। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ मोडल क्वेसन 4 अनि साथीहरू लास्टमा तपाईहरुलाई मोडल क्वेसन 5। अनि यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ कि हामीहरूले कक्षा 10 को म्याथ्सको प्रश्न हेर्न सक्छौँ, मोडल क्वेसन हेर्न सक्छौँ। र अब साथीहरू प्रश्नहरू आउँछ कि यसको एन्सर कसरी हेर्ने, मोडल क्वेसन त हामी पहिलेदेखि नै हेर्दै आइरहेको छौँ र यसको एन्सर कसरी हेर्ने त्यो पनि साथीहरू अब म तपाईलाई भन्न गइरहेछु। जस्तै साथीहरू म यहाँ साइन्समा क्लिक गर्दैछु। साइन्सको तपाईहरुले हेर्न सक्नुहुन्छ गुरुत्वाकर्षण बल निर्भर हुने कुनै दुई कारक तत्त्वहरू लेख्नुहोस्, जसमा साथीहरू यसरी हेर्न सक्नुहुन्छ अब आइसक्यो समुद्र सतहको वायुमण्डल चापको मान लेख्नुहोस्। यहाँ क्वेसन नम्बर 1 को ए, बी र सी, डी यसरी हेर्न सक्नुहुन्छ साथीहरू। लेन्सको सामर्थ्यको एसआई एकाइ लेख्नुहोस्। र अब साथीहरू यो एप मोडल क्वेसनको एन्सर कसरी हेर्ने तपाईहरुलाई म अहिले नै हेराइदिन्छु। यसरी तपाईहरुले स्किप नगर्नुहोला साथीहरू, नत्र साथीहरूले तपाईहरुले मिस पनि गर्न सक्नुहुन्छ एन्सरहरू कसरी ल्याउने हो। साथीहरू यसरी हेर्न सक्नुहुन्छ मेकिङ सिम आइसक्यो। यहाँ यसलाई स्लाइड गर्न जाँदा बित्तिकै तपाईहरुलाई तल यसरी हेर्न सक्नुहुन्छ कुनै दुई वस्तुहरूको पिण्ड। यस्तै साथीहरू यसरी हेर्न सक्नुहुन्छ वस्तुहरूको केन्द्रसम्म बिचको दूरीमा त्यो प्रश्नहरूको उत्तर तपाईलाई यसमा हेराउन गइरहेछ 10 को पावर 5 PA। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ युरेनियम प्लुटोनियम। अनि यसरी हेर्न सक्नुहुन्छ साथीहरू डायोप्टर, जुन साथीहरू अब तपाईलाई म हेराइदिन्छु। यहाँ साथीहरू यसमा भनिएको छ कि क्वेसन नम्बर 1 को 5 मा ईमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ हिटिङ एलिमेन्ट भनेको के हो र यसको एन्सर तपाईलाई थाहा छैन कहाँबाट खोज्ने हो। यदि किताबबाट हामी खोज्न लाग्छौँ भने धेरै समय लाग्नेछ साथीहरू। त्यसैले साथीहरू यस एप्लिकेसनबाट अब तपाईले सोलुसन हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 को E5 तपाईले हेर्न सक्नुहुन्छ ताप उपकरणमा विद्युत शक्तिलाई तापक्रम रूपान्तरण गर्ने प्रयोग गरिने तारलाई हिटिङ एलिमेन्ट भनिन्छ।
र त्यो जति पनि क्वेसन रहेको छ मोडल क्वेसन, त्यो सबैको तपाईहरुले एन्सर यसरी हेर्न सक्नुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ त्यो सबैको एन्सर तपाईहरुले हेर्न सक्नुहुन्छ। गुरुत्व बल र गुरुत्व प्रवेगको बीचमा अन्तर लेख्नुहोस्, फरक लेख्नुहोस् दुईवटा, जसमा साथीहरू यसरी हेर्न सक्नुहुन्छ यसले त्यसको पनि एन्सर तपाईहरुलाई दिइ नै सकेको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईहरुले, यसरी हेर्न सक्नुहुन्छ, यसको पनि तपाईहरुले क्वेसन एन्सर हेर्न सक्नुहुन्छ। साथीहरू एउटा मोडलको होइन, तपाईहरुलाई यसमा 2 3 4 5 वटा तपाईहरुलाई मोडल क्वेसन दिएको छ। जस्तै यहाँ तपाईहरुलाई म हेराइदिन्छु, यहाँ मोडल क्वेसन 2 मा स्वतन्त्र खसाई भनेको के हो, आर्किमिडिज सिद्धान्त भनेको के हो र जीवाशेष इन्धन भनेको के हो। र यस्तै खालका मोडल क्वेसन हाम्रो इक्जाममा सोधिने गर्छन्। र अब यसको एन्सर तपाईहरुलाई म हेराइदिन्छु। साथीहरू यसरी हेर्न सक्नुहुन्छ, मेक्सिम तल प्रश्न तल स्लाइड गर्न बित्तिकै हामीलाई एन्सर आइसक्यो। यहाँ बाहिर अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ अथवा फ्री फल भनिन्छ, जुन साथीहरू यसमा एन्सर दिइसकेको छ। यसरी हेर्न सक्नुहुन्छ, कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ भनी आर्किमिडिजको सिद्धान्त लेखेमा यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ कोइला र खनिज तेल वनस्पतिको अवशेष अर्थात् पृथ्वीको भित्री भागमा पुरिएर रहेको जीवाशेषहरूबाट प्राप्त गर्ने ऊर्जालाई जीवाशेष ऊर्जा भनिन्छ। र यस्तै तपाईहरुलाई जति पनि मोडल क्वेसन रहेको छ त्यो सबैको तपाईहरुले एन्सर हेर्न सक्नुहुन्छ यो भिडियो हेरेपछि। अनि साथीहरू हेर्न सक्नुहुन्छ तपाईहरुलाई यसमा सबै म्याथ्स प्रब्लम पनि यसमा सोल्भ गरेर राखेको छ। जति पनि मोडल क्वेसन छ त्यो सबैको तपाईहरुलाई यसमा सोलुसनहरू हेर्न सक्नुहुन्छ। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ, एउटा मोडल क्वेसन होइन साथीहरू, 5-6 वटा यसमा पनि मोडल क्वेसन राखिएको छ, जसबाट तपाईहरुले क्वेसन एन्सर गर्न सक्नुहुन्छ। साथीहरू यसमा इङ्ग्लिसको पनि दिएको छ, तपाईहरुले इङ्ग्लिसको पनि हेर्न सक्नुहुन्छ। साथीहरू म तपाईहरुलाई नेपालीको पनि, साथीहरू नेपालीको साथीहरूलाई धेरै प्रब्लम हुन्छ कि कसरी डाउनलोड गर्ने हो, कसरी यस नेपालीको हामीहरूले सोलुसन खोज्ने हो। साथीहरू यसरी स्लाइड गर्न जाँदा बित्तिकै तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ क्वेसन नम्बर 1 मा समूह ए दिएको अर्थ समूह बी मा पहिचान गर्नुहोस् र यसरी तपाईहरुले कोष्ठमा मिल्ने शब्द छानी यहाँ खाली ठाउँमा भर्नुहोस्। र साथीहरू यसरी अब म तपाईहरुलाई यसरी स्लाइड गर्न जाँदा बित्तिकै यहाँ तपाईहरुलाई यहाँ आइसक्यो उत्तर कुञ्जिका र उत्तर कुञ्जिकामा तपाईहरुलाई यसरी हेर्न सक्नुहुन्छ यहाँ स्मृतिको सम्झना, असरल्लको अल्पत्र, शैलीको पहाड, दिलको मन। र यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ खाली ठाउँ भन्ने कोष्ठमा यहाँ दिएको छ दुर्गमको विपरीत तार्किक शब्द सुगम हो, पृथ्वीको पर्यायवाचक शब्द आकाश होइन, लम्पट अनेकार्थिक शब्द हो, दिन दिन श्रुति संविधानार्थक शब्द हो। र यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ जति पनि नेपालीको पनि मोडल क्वेसन रहेको छ त्यो सबैको तपाईहरुले एन्सर हेर्न सक्नुहुन्छ। मोडल क्वेसनको यसरी हेर्न सक्नुहुन्छ यहाँ उत्पादन के हो नाम यहाँ हेर्न सक्नुहुन्छ, क्रिया विशेषण जान्छन्, क्रियापद यसले, सर्वनाम स्थानीय विशेषण र र संयोजक तपाईहरुलाई थाहा नै होला र यसमा पनि एन्सर तपाईहरुलाई दिइ नै सकेको छ बनाएर। अनि साथीहरू यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ जति पनि नेपालीको क्वेसनहरू रहेको छ त्यो सबै तपाईहरुले यसबाट अब एन्सरहरू हेर्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि जति पनि प्रश्नहरू रहेको छ त्यो सबैको एन्सर तपाईहरुलाई तल हेराइदिएको छ र साथै धेरै विभिन्न प्रकारका मोडल क्वेसनहरू राखिएको छन् जसबाट तपाईहरुले तयारी पनि गर्न सक्नुहुन्छ र साथै मोडल क्वेसन पनि तपाईहरुलाई मैले हेराइ नै दिएँ, त्यसबाट तपाईहरुले मोडल क्वेसनको एन्सर पनि हेर्न सक्नुहुन्छ। अनि साथीहरू अब म तपाईहरुलाई सोसलको पनि हेराइदिन्छु। साथीहरू सोसलको प्रश्नहरू पनि धेरै अप्ठ्यारो रहेको हुन्छ र कसरी त्यसको एन्सर तपाईहरुले हेर्न सक्नुहुन्छ त्यो पनि मैले तपाईहरुलाई यस भिडियोमा भन्नेछु। साथीहरू यसरी हेर्न सक्नुहुन्छ तपाईहरुलाई सोसलको प्रश्न आइसक्यो र यसको साथीहरू उत्तर कुञ्जिका यहाँ दिएको नै हो। यसरी हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1, प्रश्न नम्बर 2 र यसको उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ क ख राजनीतिक स्थिरता कायम गर्ने। यसरी साथीहरू हेर्न सक्नुहुन्छ यहाँ हेर्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकलाई परिभाषित गर्नुहोस् र यहाँ साथीहरू यसको एन्सर पनि गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ लोकतान्त्रिक मुलुक भनिन्छ र साथै माथि पनि यसमा विभिन्न प्रकारका प्रश्नहरू राखेको छ। अनि साथीहरू सोसलको पनि तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। सोसलको पनि मोडल क्वेसनको साथीहरू यसमा पनि धेरै मोडल क्वेसन राखेको छ र साथै त्यसको पनि मोडल क्वेसन साथीहरू तपाईहरुले आफ्नो मोबाइलबाट नै हेर्न सक्नुहुन्छ। साथीहरू मैले तपाईहरुलाई इपिएचको पनि मोडल क्वेसन तपाईहरुले हेर्न सक्नुहुन्छ, साथै यसको एन्सर पनि हेर्न सक्नुहुन्छ। ओपिटी म्याथ जुन साथीहरूलाई धेरै अप्ठ्यारो रहेको हुन्छ यसरी हेर्न सक्नुहुन्छ। यहाँ त्रिकोणमितीय फलनको परिभाषा लेख्नुहोस्, दुई सङ्ख्याहरू ए र बी बीचको अङ्कगणितीय मध्य कति हुन्छ त्यो लेख्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू अब यो प्रश्नहरू यहाँ राखिएको छ मोडल क्वेसनको र यसको एन्सर कसरी हेर्ने अब म तपाईलाई भन्न गइरहेको छु। यहाँ तपाईलाई स्लाइड गर्न जाँदा बित्तिकै साथीहरू यहाँ आइसक्यो। यसरी हेर्न सक्नुहुन्छ the function with trigonometric अनि यसरी तपाईहरुले यसको एन्सर हेर्न सक्नुहुन्छ, AM equal to A plus B by 2, जुन साथीहरू दुई अङ्कगणितीय मध्यक रहेको छ, A plus B by 2 गरेपछि हामीलाई मध्यक आउनेछ। त्यो प्रश्नहरूको पनि उत्तर आइसक्यो, यसरी हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू ए बी क्वेसनको मात्र होइन, जति पनि यसमा क्वेसनहरू रहेको छ 25 सम्म 22 सम्म, त्यो सबैको साथीहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। त्यो सबैको तपाईहरुले यहाँ मोडल क्वेसन हेर्न सक्नुहुन्छ र साथै त्यसको प्रश्नहरू पनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। ओपिटी म्याथको पनि आइसक्यो, कम्प्युटरको पनि साथीहरू यसमा प्रश्नहरू राखेको छ र साथै यसको सोलुसन पनि दिएको छ। साथीहरू इकोनोमिक्सको पनि दिएको छ प्रश्नहरू र यसको पनि सोलुसन तपाईलाई दुईवटा मोडल क्वेसन राखिएको छ। साथीहरू यसको पनि दुईवटा प्रश्नहरू राखिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ दुईवटा मोडल क्वेसन। एकाउन्टको पनि साथीहरू दुईवटा मोडल क्वेसन राखिएको छ, यसमा पनि तपाईहरुले पाँचवटा यसमा साथीहरू एकाउन्टको मोडल क्वेसन राखेको छ, जसबाट तपाईहरुले एकाउन्टको पनि तयारी गर्न सक्नुहुन्छ। साथीहरू यसरी हेर्न सक्नुहुन्छ तीनवटा मोडल क्वेसन राखेको छ। साथीहरू तपाईहरुले हेरिसक्यो कि तपाईहरुले अब जुन कक्षा 10 को मोडल क्वेसन रहेको थियो त्यसको पनि तपाईहरुले सोलुसन हेर्न सक्छौ आफ्नै मोबाइलबाट। र अब साथीहरू म तपाईहरुलाई भन्दैछु कि कसरी साथीहरू यो अमेजिङ एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने हो। र साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ माथि मेरो कुनै डाटा इन्टरनेट वाइफाई खुलेको छैन, किनभने यो एप्लिकेसन पुरै अफलाइन हो। साथीहरू तपाईको लागि पनि अफलाइन यो एप्लिकेसन पुरै अफलाइन चल्ने हो। अनि साथीहरू अब म तपाईलाई भन्दैछु कि यो एप्लिकेसन कसरी डाउनलोड गर्ने हो, जसबाट तपाईले एन्सर पनि हेर्न सक्नुहुन्छ। साथीहरू तपाईलाई गर्नु पर्नु केही पर्दैन। साथीहरू तपाईहरुले सिम्पली यदि कुनै हाम्रो साथी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। ल साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि केही तपाईलाई गर्नु पर्दैन, तपाईले सिम्पली भिडियोको तल डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ साथीहरू एप लिङ्क भनेर एउटा लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा क्लिक गरे बापत तपाईहरुले सिम्पली प्ले स्टोरमा गइहाल्छ र प्ले स्टोरमा गए बापत यो एप्लिकेसनलाई सिम्पली तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा पनि यसलाई रन गराउन सक्नुहुन्छ र एन्सर पनि यस्तै खालका प्रश्नहरूको एन्सर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। ल साथीहरू आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्न नबिर्स्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्स्नुहोला। ल साथीहरू आजको लागि यतिकै। यदि कुनै साथीलाई अरू केही प्रब्लम छ भने कमेन्ट पनि गर्न नबिर्स्नुहोला। ल साथीहरू आजको लागि यतिकै, फेरि मिल्छ तपाईँहरूको नेक्स्ट भिडियोमा, तबसम्म धन्यवाद।